तपाईहरु एनसेल सिम युज गर्नुहुन्छ भने आजको भिडियो यो अन्तिमसम्म अवश्य हेर्नुहोला। आज म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण नोटिस तपाईहरुलाई चाहिँ सेयर गर्दैछु। यो नोटिसले गर्दा तपाईको सिमहरू पनि सुरक्षित राख्न सक्नुहुन्छ, किनकि अहिले एनसेलको सिमहरू धेरै नै बन्द भइरहेछ। तपाईहरु पनि चेक गर्न सक्नुहुन्छ कि तपाईको सिमहरू त बन्द भएको छैन। एकपल्ट तपाईहरु पनि चेक गर्न सक्नुहुन्छ, किनकि हामीले एउटा मात्र होइन धेरै सिमहरू हामीले प्रयोग गरिरहेको हुन्छौँ र ती सिमहरू हामीले चाहिँ मोबाइलमा लगाएको हुँदैनौँ र त्यो सिमहरू चाहिँ अटोमेटिक त्यो बन्द भइसकेको हुन्छ। किनकि अहिले एनसेलको यस्तो एउटा सिस्टम आएको छ जुन तपाईको सिमहरू चाहिँ सिममा ब्यालेन्स हुँदा पनि सिमको भ्यालिड सक्यो भने सिम अटोमेटिक तपाईको सिमहरू बन्द हुन सक्छ। अटोमेटिक सिमहरू बन्द भइरहेछ। त्यसैले तपाईले अवश्य हेर्न सक्नुहुन्छ कि तपाईको सिमहरू पनि चेक गर्न सक्नुहुन्छ, ताकि तपाईको सिम यसरी ब्लक भएको छ कि छैन एकपल्ट चेक गर्न सक्नुहुन्छ। तपाईहरूलाई आफ्नो सिमको भ्यालिड डेट थाहा छैन भने तपाईले यसरी चेक गर्न सक्नुहुन्छ। *901# थिच्नुभयो भने तपाईले हेर्न सक्नुहुन्छ तपाईको सिमको भ्यालिड डेट र तपाईको सिमको साथसाथै तपाईँ हेर्नुहोस् यसरी ब्यालेन्स, यसरी तपाईको ब्यालेन्ससँगै तपाईको यहाँ भ्यालिडिटी पनि यसरी एक्सपायर डेट पनि लेखेको हुन्छ, तपाईले चेक गर्न सक्नुहुन्छ। या तपाईले *101 तपाईले यसरी चेक ह्याच गरेर तपाईले चाहिँ डायल गरिदिनुहोस्। डायल गरेर तपाईले चाहिँ फेरि तपाईले सेम यसरी नै तपाईले हेर्न सक्नुहुन्छ। यो तपाईको ब्यालेन्स सँगसँगै तपाईको चाहिँ एक्सपायर डेट पनि तपाईले यसरी तपाईको सिमको हेर्न सक्नुहुन्छ। यसरी तपाईले सजिलो तरिकाले यसरी तपाईले ब्यालेन्स चेक गर्ने बित्तिकै तपाईले यसरी डायल गरेर तपाईले चेक गर्न सक्नुहुन्छ तपाईको सिमको भ्यालिड डेट कति छ भनेर। किनकि अहिले तपाईको सिममा ब्यालेन्स हुँदा पनि तपाईको सिमहरू चाहिँ डिएक्टिभ भइरहेछन्, जुन स्वत तपाईको सिमहरू बन्द भइरहेछ। किनकि अहिले एनसेलले एउटा नयाँ अपडेट ल्याइरहेछन्, जुन अपडेटले गर्दाखेरि त्यो अपडेटले गर्दाखेरि अहिले सिमहरू एकदम बन्द भइरहेछ। 50 रुपियाँको रिचार्ज हाल्दाखेरि पहिला 6 महिनाको भ्यालिडिटी हुन्थ्यो भने अहिले तपाईको 50 रुपियाँमा तपाईँलाई 7 दिन मात्रै भ्यालिडिटी हुन्छ। सुरुमा नोटिस आउँछ एनसेलले कि तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ भनेर, त्यसपछि तपाईँले फेरि रिचार्ज गर्नु भएन, तपाईँको सिमको भ्यालिडिटी बढाउनु भएन भने तपाईँको 3 महिनाभित्रमा तपाईँको सिम अटोमेटिक तपाईँको सिम बन्द हुन्छ र त्यो सिम आगमन निषेध हुन्छ, न तपाईँको कल जान सक्छ न फोनै आउन सक्छ। र 3 महिनापछि तपाईँको सिम जोसुकैले पनि तपाईँको सिमहरू निकालेर फेरि युज गर्न सक्नुहुन्छ। किनकि हाम्रो सिमहरू बन्द भयो भने तपाईँको सिमहरू धेरै कुरामा युज गर्नुभएको छ होला, ब्याङ्किङ प्रयोगको लागि, जिमेल एकाउन्टको लागि धेरै तपाईँले सोसल मिडियाहरूमा युज गर्नुभएको छ होला। त्यसैले यो सिमहरू बन्द भयो भने तपाईँलाई धेरै नै अप्ठ्यारो हुन सक्छ। त्यसैले हामीले यो सिमलाई बेला बेलामा चेक गर्दै गर्नुहोस्, नत्र भने तपाईँको सिम बन्द हुन्छ र पछि तपाईँको गाह्रो अवस्थामा पुग्न सक्नुहुन्छ। त्यसैले यो सिमको भ्यालिडिटी एकदम महत्त्वपूर्ण, किनकि हामीले सिमहरू धेरै कुरामा युज गरिरहेको हुन्छौँ। आजको टपिक्स भनेको नै सिम किन बन्द हुन्छ त र यसको लागि हामी के गर्न सक्छौँ र सिम भ्यालिड हामी कसरी चेक गर्छौँ भन्ने कुरा तपाईँलाई जानकारी दिइरहेको छु। तपाईँले सिममा कति रिचार्ज हाल्दा कति भ्यालिड बढ्छ त त्यो तपाईँलाई जानकारी छैन भने म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। तपाईँ हेर्न सक्नुहुन्छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो एउटा एनसेलको वेबसाइट हो। तपाईँले तल गएर हेर्न सक्नुहुन्छ, गएर तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, जस्तै 50 रुपियाँको तपाईँले रिचार्ज गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ, यो 50देखि लिएर तपाईँले 99सम्म तपाईँले रिचार्ज गर्नुभयो भने तपाईँले 7 दिन मात्रै तपाईँको भ्यालिडिटी बढ्नेछ। तपाईँले 100 रुपियाँको रिचार्ज हाल्नुभयो भने तपाईँको 14 दिन मात्रै तपाईँको भ्यालिडिटी बढ्नेछ। र तपाईँको 200 मात्रै हाल्नुभयो भने तपाईँले 200देखि लिएर 299सम्म हाल्नुभयो भने तपाईँले 200देखि तपाईँले 299सम्म तपाईँ रिचार्ज हाल्नुभयो भने 28 दिनको लागि तपाईँको यो सिमको भ्यालिडिटी बढ्नेछ। 300को तपाईँले रिचार्ज हाल्नुभयो भने तपाईँको 35 दिनको लागि तपाईँको भ्यालिडिटी बढ्नेछ। 500देखि तपाईँले 999सम्मको तपाईँ रिचार्ज हाल्नुभयो भने तपाईँको 50 दिनको चाहिँ सिमको भ्यालिडिटी बढ्नेछ। 1000 रुपियाँको रिचार्ज गर्नुभयो भने तपाईँको 90 दिनको भ्यालिडिटी मात्रै बढ्नेछ। यसरी तपाईँ आफ्नो सिममा रिचार्ज गर्नुभयो भने यसरी तपाईँको भ्यालिडिटी बढ्नेछ। तपाईँको सिममा तपाईँले रिचार्ज गर्नु भएन भने तपाईँको सिम चाहिँ अटोमेटिक बन्द हुन सक्छ। तपाईँलाई कस्तो लाग्यो यो एनसेलको न्यू अपडेट? मलाई त मनै परेन, किनकि यस्तो एनसेल युज गर्ने प्रयोगकर्ताको लागि एकदम नै दुःखको कुरा हो। तपाईँ पनि एनसेल सिम युज गर्दै हुनुहुन्छ भने आफ्नो सिमको भ्यालिडिटी चेक गर्दै गर्नुहोला, किनकि कुनै बेला पनि तपाईँको सिमहरू पनि बन्द हुन सक्छ, कसैले तपाईँको सिमहरू प्रयोग गर्न सक्छ। किनकि हाम्रो आफ्नो सिम एकदम महत्त्वपूर्ण हुन्छ, किनकि हामीले धेरै कुरामा युज गरिरहेका हुन्छौँ। त्यसैले चाहिँ सिमको भ्यालिडिटी चेक गर्दै गर्नुहोस्, सिमको भ्यालिडिटी चेक गर्दै गर्नुहोस् र तपाईँले आफ्नो सिमको भ्यालिडिटी बढाउँदै गर्नुहोस्। जति हामीले आफ्नो सिमलाई सेफ राख्छौँ त्यति नै हामी सुरक्षित हुन सक्छौँ। भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।